काली।
हजुर।
यो टी सर्ट कसले धोएको हँ?
मैले त होइन, खोइ आमाले हो कि सोध्नु न।
आमा।
हजुर।
यो कसले धोएको?
त्यहाँ माथि थियो बाबु, मैले धोएको।
मैले कतिचोटि भनिसकेँ मेरो लुगा नधुनु भनेर, दागै दाग छ, यो कसरी धोएको यो?
बच्चामा एक दिन लाएपछि एकछिन लाएपछि धोइदिए आमा भन्थ्यो, अहिले।
बच्चाको कुरा गरेर हुँदैन आमा, अबदेखि नधुनु मेरो लुगा। सुन त, ल यो लुगा धोइदेऊ ल राम्रोसँग।
तपाईँले आमासँग कसरी बोल्नु भएको? बच्चा त्यहीँ थियो, भोलि त्यो बच्चाले के सिक्छ? तपाईँले अहिले जस्तो आमालाई व्यवहार गर्नुभयो नि, बच्चाले त्यस्तै गरी हामीलाई पनि गर्छ, पालो आउँछ नि फेरि।
आमा, अहिले कस्तोसँग झर्केर बोले तपाईँसँग, माफ गरिदिनु ल।
केही भएन बा।
काली।
हजुर।
तलब आएको थियो ल।
अनि मलाई किन त तलब? आमालाई लडिदिनु न, भरे बच्चाले पनि त्यही सिक्छ नि फेरि, पालो आफ्नो नै आउँछ।
आमा, तलब आएको थियो लाउनु। काली।
हजुर।
खाना पस्कन खाउँ।
अनि आमालाई बोलाउनु भयो त?
छैन नि।
थाहा छ नि।
ए थाहा छ, थाहा छ, हाम्रो नम्बर पनि आउँछ, म बोलाएर ल्याइहाल्छु।
हस्, पाइयो।
त्यसैले घरमा रहनुभएको वृद्ध बुवा आमालाई सधैँ प्राथमिकतामा राख्ने, सम्मान गर्ने गरौँ। कलिलो बालबालिकाको अगाडि जस्तो व्यवहार गरिन्छ उनीहरूले त्यस्तै सिक्छन् र भोलि त्यस्तै परिणाम पाइन्छ।